नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै होटलमा युवतीसँग रङ्गे हात सही प्रहरी नै फेला परेपछि ठुलो लफडा भयो। घटना यस्तो रहेको छ। बारामा 3 वर्षीय बालिकाको हत्या, बलात्कारको आशंका, कार्यकर्तालाई प्रचण्डको निर्देशन, सडक सङ्घर्षको लागि तयार रहनुहोस्। घुससहित पक्राउ परेका कर अधिकृत पालसहित 2 जना विरुद्ध भ्रष्टाचार मुद्दा। आन्तरिक राजस्व कार्यालय लहानका कर अधिकृत पाल र चार्टर अकाउन्टेन्ट यादव विरुद्ध भ्रष्टाचार। बर्डफ्लू सङ्क्रमण काभ्रेमा 90,000 पन्छी नष्ट। सामुदायिक विद्यालयको अवस्था बुझ्न शिक्षा मन्त्रीको विद्यालय अवलोकन जारी। मोरिस पठाउने भन्दै 10 लाख ठगी गर्ने पक्राउ। लागु औषधसहित 2 जना प्रहरीको फन्दामा र धनुषा प्रहरीले समात्यो विभिन्न मुद्दाका 9 जना फरार प्रतिवादी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 स्थित 10 धुरे भन्ने स्थानबाट 3 दिनदेखि हराइरहेकी 3 वर्षीय गरिमा चौधरी मृतक अवस्थामा फेला परेकी छन्। जितपुर सिमरा उपमहानगरपालिका 1 स्थित भक्ति टोलमा रहेकी एक घरभित्र बालिका मृतक भेटिएकी हुन्। बालिका फेला परेको उक्त घर 5 महिनादेखि खाली रहेको थियो। उक्त खाली रहेको घरमा बालिकाको शव नङ्ग अवस्थामा फेला परेको हुँदा बलात्कारपछि हत्या भएको आशंका गरिएको छ। शव भेटिएको घरभित्र बालिकाको भित्रीसहित अन्य लुगा समेत फेला परेको छ। इलाका प्रहरी कार्यालय सिमराका प्रहरी नायक उपरीक्षक डीएसपी दिलीप छेत्रीले बालिकाको लुगा त्यही फेला परेको र शव नङ्ग अवस्थामा भेटिएकाले बलात्कारपछि हत्या भएको आशंका रहेको बताएका छन्। बलात्कारपछि हत्या भएको हो कि भन्ने आशंका गर्न सकिन्छ, डीएसपी छेत्रीले भने। शल्य परीक्षण रिपोर्टले थप पुष्टि गर्छ। प्रहरीले बालिकाको शव मुचुल्का प्रक्रिया पुरा गरी शल्य परीक्षणका लागि अस्पताल पठाएको छ। त्यसपछि वीरगञ्ज स्थित विपद व्यवस्थापनमा रहेको तालिम प्राप्त कुकुर ल्याएर प्रहरीले घटनाको अनुसन्धान सुरु गरेको छ। 3 दिनदेखि हराइरहेकी बालिकाको हत्या गरेको अवस्थामा शव फेला परेपछि बाराका प्रहरी उपरीक्षक नरेन्द्र कुँवरसहितको टोली घटनास्थल आइपुगेका थिए। इलाका प्रहरी कार्यालय सिमराले बालिकाको हत्या भएको निष्कर्ष निकाल्दै प्रहरी निरीक्षक प्रकाश थापालाई अनुसन्धान अधिकृत तोकेर घटनाको अनुसन्धान थालेको छ। स्थानीय मनोज चौधरी र मनमती चौधरीकी 3 वर्षीय छोरी गरिमा आइतबार बिहान करिब 8:30 बजेदेखि बेखबर थिइन्। बस्तीको बीचबाट अचानक बेपत्ता भएकी बालिकालाई परिवार र प्रहरीले खोजी सुरु गरिरहेको थियो। 3 दिनसम्म अज्ञात रहेकी बालिका करिब 150 मिटर दक्षिणतर्फको घरमा मृतक भेटिएकी हुन्। उक्त घरमा घरधनी वीरबहादुर रोकाको परिवार भने हटौडामा बस्दै आएका छन्। उक्त घर भाडामा ल्याए पनि 5 महिनादेखि भने खाली रहेको थियो। ढोकामा ताला समेत नलगाइएको उक्त घरबाट गन्ध आएपछि स्थानीयले झ्यालबाट हेरेको र बालिकाको शव देखेपछि प्रहरीलाई खबर गरेका हुन्। बालिकाको शव सुन्निएको अवस्थामा भेटिएको छ भने योनिमा समेत चोट देखिएको छ। शवको प्रकृति हेर्दा घटनास्थलमै बालिकाको बलात्कारपछि हत्या भएको पुष्टि हुने आधार भए पनि शल्य परीक्षण रिपोर्ट पर्खनुपर्ने प्रहरीको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, धनुषा प्रहरीले विभिन्न मुद्दाका 9 जना फरार अपराधीलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार कार्यालयबाट खटिएको टोलीले खोजतलासको क्रममा जिल्लाको विभिन्न स्थानमा लुकेर रहेको अवस्थामा फरार प्रतिवादीलाई पक्राउ गर्न सफल भएको हो। प्रहरी प्रवक्ता एनडिएसपी मधुसुन्दर नेउपानेका अनुसार जिल्ला अदालतबाट कैद तथा जरिवाना सजाय तोकिएका वारदात पश्चात फरार लागु औषध मुद्दाका 2 जना, कुटपिट मुद्दाका 3 जना, जालसाजी मुद्दाका 2 जना, सवारी ज्यानका 1 जना र बिना इजाजत वन पैदावार ओसार पसारका 1 जना गरी 9 जनालाई पक्राउ गरेका हुन्। पक्राउ परेका सबै फरार प्रतिवादीलाई आवश्यक कारबाहीको लागि जिल्ला अदालत धनुषा चलान गरिएको छ। त्यस्तै दर्शकबिन, वैदेशिक रोजगारीका लागि मौरिसियस पठाइदिने भन्दै 10 लाख रुपियाँ ठगी गरेको अभियोगमा एक व्यक्ति काठमाडौँबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 2 स्थायी घर भई हाल काठमाडौँको गोकर्णेश्वर नगरपालिका 8 बस्ने 51 वर्षीय फुलमाया तामाङ रहेका छन्। तामाङले बेरोजगार युवा युवतीलाई वैदेशिक रोजगारीको लागि मौरिसियस लैजाने र आकर्षक तलब दिलाउने प्रलोभन देखाएका थिए। लामो समयसम्म झुक्क्याउनमा राखी रकम असुलेपछि उनी सम्पर्कविहीन बनेका थिए। वैदेशिक रोजगारीमा पठाउने नाममा एकजना पीडितबाट 10 लाख रुपियाँ ठगी गरेपछि पीडितले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट जारी दरखास्त दिएका थिए। पीडितको जाहेरीका आधारमा अनुसन्धान सुरु गरेको प्रहरी टोलीले तामाङलाई मङ्गलबार काठमाडौँ महानगरपालिका 6बाट पक्राउ गरेको हो। पक्राउ परेका तामाङलाई थप अनुसन्धान तथा आवश्यक कारबाहीको लागि वैदेशिक रोजगार विभाग पठाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी प्रहरी उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सामुदायिक विद्यालयको शैक्षिक, भौतिक तथा व्यवस्थापकीय अवस्था बुझ्न देशभरका विभिन्न विद्यालयको स्थलगत अवलोकनलाई निरन्तरता दिएका छन्। विद्यालयमा भइरहेको पठन पाठन, भौतिक पूर्वाधार व्यवस्थापन, शिक्षक विद्यालयका समस्या तथा विद्यालयका आवश्यकताबारे प्रत्यक्ष जानकारी लिन मन्त्रालयले सामुदायिक विद्यालय अवलोकन अभियान अघि बढाएको हो। यसै क्रममा मन्त्री पोखरेलले आज 4 सामुदायिक विद्यालयमा पुगेर विद्यालय प्रशासन, शिक्षक तथा विद्यार्थीसँग प्रत्यक्ष छलफल गरेका छन्। उनले विद्यालयको पठन पाठनको अवस्था, शैक्षिक वातावरण, विद्यालयले भोगिरहेका चुनौती तथा विद्यालय व्यवस्थापनका विषयमा जानकारी लिएका थिए। अवलोकन गरिएका विद्यालयहरूमा श्रीराम आधारभूत विद्यालय, मदन आश्रित आदर्श माध्यमिक विद्यालय, श्री भद्रकाली आधारभूत विद्यालय र श्री गणेश माध्यमिक विद्यालय रहेका छन्। अवलोकनको मुख्य उद्देश्य विद्यार्थीका वास्तविक अवस्था, आवश्यकता र माग पहिचान गर्नु, उनीहरूले भोगिरहेका समस्या बुझ्नु तथा ती समस्या समाधानका लागि व्यावहारिक र प्रभावकारी उपाय पहिल्याउनु रहेको मन्त्री पोखरेलले बताएका छन्। विद्यालयमा विद्यार्थीको सिकाइ उपलब्धि सुधार गर्न आवश्यक स्रोत पूर्वाधार, शैक्षिक सामग्री, अतिरिक्त क्रियाकलाप तथा अन्य आवश्यकताबारे पनि प्रत्यक्ष जानकारी लिएको मन्त्रालयले जनाएको छ। मन्त्री पोखरेलले विद्यालय, शैक्षिक तथा विद्यार्थीबाट प्राप्त सुझाव, गुनासा र आवश्यकतालाई प्राथमिकताका आधारमा सम्बोधन गर्दै सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार र विद्यार्थी मैत्री सिकाइ वातावरण निर्माणमा मन्त्रालयले आवश्यक पहल गर्ने बताएका छन्। विद्यालयका अनुसार विद्यालयको वास्तविक अवस्था नजिकबाट पहिचान गरी आवश्यक सुधारका क्षेत्र निर्धारण गर्ने, स्थानीय तह तथा विद्यालयसँग समन्वय गरेर देखिएका समस्या समाधानका लागि प्रभावकारी सहजीकरण गर्ने उद्देश्यले अवलोकन अभियानलाई देशभर निरन्तरता दिएको छ।
त्यस्तै दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सडक सङ्घर्षका लागि तयार रहन आफ्ना नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। पार्टीको बागमती प्रदेश समितिको एकता बैठकलाई सम्बोधन गर्दै उनले वर्तमान सरकार जनविरोधी र राष्ट्रिय स्वाधीनताको विपक्षमा देखिएकाले सडकबाट प्रतिवाद गर्नुपर्ने समय आएको बताएका हुन्। त्यस्तै दर्शकवृन्द, निर्वाचन प्रहरी छनौटमा खटिएका प्रहरीका सही होटलमा एक युवतीसँग भेटिएपछि विवादमा तानिएका छन्। काभ्रेको नमोबुद्ध बजारस्थित एक होटलमा युवतीसँगै बसेका सहीलाई स्थानीय युवाले मध्यरातमा कोठाबाट बाहिर निकालेका हुन्। भुरकुटी बेसी प्रहरी कार्यालयका इन्चार्ज सही गणेश श्रेष्ठ आइतबार राति पाँचखालकी एक युवतीसँग नमोबुद्धस्थित होटल नमोबुद्धमा बसेका थिए। मध्यरातमा केही स्थानीय होटलमा पुगेपछि ढोका खोल्न लगाएर उनीहरूलाई बाहिर निकालेका थिए। स्थानीयले उनीहरूलाई रङ्गेहात भेटिएको दावी गर्दै भिडियो समेत खिचेका थिए। सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियो स्थानीय युवाहरूले सही श्रेष्ठ र युवतीलाई विभिन्न प्रश्न गरिरहेको देखिन्छ। ती युवती गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको क्रममा अस्थायी निर्वाचन प्रहरी म्यादीका रूपमा भर्ना भएकी थिइन्। उनको त्यस क्रममा उनीहरूबीच नजिकको सम्बन्ध बनेको थियो। पाँचखाल बस्ने ती युवती सही श्रेष्ठलाई भेट्न पटक पटक भुरकुटी बेसी आउने गरेको स्थानीयको दावी छ। युवती विवाहित हुन् वा अविवाहित भन्नेबारे खुलेको छैन। होटलमा भेटिएका सहीमाथि छानबिन सुरु भएको छ। बाँकी अपडेट अर्को भिडियोमा।